अब यसमा हेरौँ। सदीक्षाजी, सदीक्षाजी सुनिरहनु भएको छ? विपिसाजी, विपिसाजी
Yes, sir.
सुन्नु भएको छ है?
Yes, sir.
अब यो मैले लेखेको डी कम्प्लिमेन्ट ठिक छ? यो ई कम्प्लिमेन्ट लेखेको ठिक छ मैले? यो ई कम्प्लिमेन्ट सेटको मेम्बर लेखेको ठिक छ कि छैन? कसले भन्न सक्नुहुन्छ यो ठिक छ कि छैन? ई कम्प्लिमेन्ट इक्वल्स टु क ख ग झ य।
छैन।
किन ठिक छैन?
कर्ली ब्राकेट हुनुपर्छ।
हो, सेटको नोटेसनमा हामीसँग के हुनुपर्छ? यो जहिले पनि कर्ली ब्राकेटले इन्क्लोज बन्द गरिएको हुनुपर्छ। सो अब बल्ल ठिक छ। अब let's see अर्को थर्ड नम्बर हामी हेरौँ। त्यसपछि थर्डमा हेऱ्यो भने if we see the third, A D intersection E को कम्प्लिमेन्ट, यसको आन्सर कति हुन्छ होला? Or what is the meaning? अब यसले के छोप्नु पर्यो? डी कम्प्लिमेन्ट ई भनेको मिनिङ के? डी इन्टरसेक्सन ई को मिनिङ के? D intersection E, sorry, D intersection E को मिनिङ के?
दुईटा थोप्ने। दुईटाको मिलेको उ लेख्ने।
दुवैको इन्टरसेक्सनको मिनिङ चाहिँ कमन है। डी इन्टरसेक्सन ई भनेको डी र ई को कमन, दुवैमा भएको। अब यसलाई कम्प्लिमेन्टले के भन्छ? छोप्ने भनेर बुझाउँछ। हैन, इन्टरसेक्सन पार्ट भनेको यति हो। इन्टरसेक्सन पार्टलाई छोपिरहेको छौँ हामीले। भनेको यो डी इन्टरसेक्सन ई यो पार्टले बुझाउँछ। If we cover this, what do you can see? अब हामीले के देख्छौँ त यहाँ? What are the element we can see? के देखिन्छ यसमा?
क ख ग क ख ग च छ ज झ य।
क ख ग, करेक्ट, ठिक छ।
च छ ज झ य।
क ख ग, त्यसपछि च, त्यसपछि छ, त्यसपछि ज, त्यसपछि झ, त्यसपछि य। ओके, यो पनि ठिक छ। त्यसपछि आइभीमा अर्को क्वेसन हेरौँ हामी। ए युनि, सरी, यसलाई मैले मेटेँ, I will erase it. ए हामीसँग सेटमा छैन। So now D union E complement D, यसको अब हामी के हुन्छ हेर्ने है। पहिला के बुझ्ने भनेको डी युनियन ई को मिनिङ के हो? What is the meaning of D union E?
दुईटाको Common part.
ई र ई।
D र ई सबै, डी र ई सबै। डी युनियन ई भनेको डी र ई को दुवै सर्कललाई क्लोज गर्ने भनेको यसको मिनिङ हो। जस्तै डी र ई को सबै मैले कम यसमा के गरिदिएँ?
अनि बाँकी
कभर गरिदिएँ। Now what we can see? के देख्न मिल्छ?
झ, झ एन्ड य।
झ एन्ड य।
य।
याद गर्नुहोस् है, युनियनको कम्प्लिमेन्ट भयो भने बाहिरको एलिमेन्टहरू मात्र लेख्ने, इन्टरसेक्सनको कम्प्लिमेन्ट हो भने इन्टरसेक्सन छोप्ने, बाँकी सबै लेख्ने।
य।
अब हामी भीमा जाउँ है, अर्को एउटा पनि गरौँ। Next one, D minus E, D minus E complement. अब डी माइनस ईले के बुझाउँछ?
टी
डी माइनस ईले के बुझाउँछ?
सबै लेख्ने।
डीमा मात्र भएको।
डी माइनस ई भनेको यति हो। यो डीपट्टि मात्रै भएको चाहिँ के भन्छ यसलाई? डी माइनस ई भन्ने बुझाउँछ। यसलाई अर्को भाषामा के लेख्छौँ? डी ओन्ली पनि लेख्छौँ है। यसको मिनिङ चाहिँ only, ONLY, only D. Only D भन्नु र हो, ओन्ली डी भन्नु र डी माइनस ई भन्नु एउटै हो। अब त्यस कारणले ओन्ली डी भनेको डीलाई मात्रै छोप्ने भनेको। यहाँ छोपियो भने त यो घ रङ्ग त ईमा पनि छ नि, यो छोप्न मिल्दैन। सो यति मात्र पाटो छोप्ने भनेको। अब यति छोप्यो भने कति आउँछ यसको आन्सर? डी कम्प्लिमेन्ट ई को आन्सर चाहिँ अब देखेको लेख्ने।
झ ङ घ ङ च छ ज।
घ ङ च छ
च छ ज।
त्यसपछि झ
झ
य। हेर्ने है, कभर गरेको भन्दा बाहेक सबै लेख्ने। सिमिलरली अब भिआईमा हेऱ्यो भने ई माइनस डी कम्प्लिमेन्ट कति हुन्छ होला? ई माइनस डी को कम्प्लिमेन्ट
क ख ग घ ङ च च होइन ङ झ य।
ई माइनस डी भनेको यो पार्ट हो। यसलाई छोपिदिएपछि क ख ग घ ङ झ र य यति देखियो। यसलाई लिस्ट गर्ने। जस्तै हामीले लिस्ट गऱ्यौँ भने के हुन्छ अब यहाँ क हुने भयो, ख ग त्यसपछि घ त्यसपछि ङ त्यसपछि झ त्यसपछि य। बुझ्नुभयो? यो फिगर र यति सल्युसनमा केही question, do you have any question? केही क्वेसन छ तपाईँहरूसँग? छ?
छैन।
अरूलाई क्वेसन छ कि छैन? समीरलाई क्वेसन छैन रे। अरूसँग क्वेसन छ कि छैन कुनै?
छैन।
ओके, अब समीरले क्लिक गर्यो?
छैन सर, अब गर्दा हुन्छ?
क्लिक गरिहाल्ने। अब मैले एउटा यहाँ क्लास वर्क दिँदै गर्छु, त्यसरी तिमीले क्लिक गरिहाल्ने है। ओके, अब मैले यहाँ सरी यसलाई के गरेँ, फिगर बनाउँदैछु म। अब अरू सबैले चाहिँ यो फिगर सार्नुहोस् ल, यो फिगर सार्नुहोस्। त्यसपछि फेरि यो बनाएँ। Okay, I will make it this side, यहाँ अलिक नजिक ल्याउँछु। Okay, now again I do this. मैले भेन डायग्राम बनाइसकेँ। So now I'm going to insert now element. अब मैले लेखेँ, यसमा के लेखेँ भनेको 1 2 3 4 5 6 7 8 9 10 11 U U U 12 U 13 U 14 U 15। अब निकाल्नु पर्ने तपाईँले है। फर्स्टमा चाहिँ यहाँ मैले नाम दिन्छु ए एलआइबी। Now अब तपाईँले निकाल्नु पर्ने फर्स्टमा A union B complement. First question. Second question, A intersection B. यसलाई फेरि मैले रिराइट गर्छु। A intersection B
sir, मैले पनि सार्ने हो।
कम्प्लिमेन्ट। यो सार्नुहोस् है सबैले।
त्यसपछि A minus B complement आइभीमा B minus A complement भीमा A complement र भिआईमा बी कम्प्लिमेन्ट। त्यसपछि भिआइआईमा अगाडि मैले एन लेखेको छु है, यो cardinality of A union B complement. त्यसपछि भिआइआई मा चाहिँ यस भन्नुहोस् सुन्दर,
सर, यो भिआइआई को कसरी?
कुन चाहिँ भिआइआई?
भिआइआई।
तपाईँ को बोल्नु भएको? तपाईँको नाम बताउनु।
सर्पन।
तपाईँले अगाडि कार्डिनालिटी पढ्नुभयो, कार्डिनालिटी भन्ने टपिक्स पढ्न भ्याउनु भयो कि भएन?
तपाईँ
हामीले पढाएको छैन?
सर, हिजो वाइफाई नआएर।
हिजो होइन, हिजो होइन, तपाईँले कुनै दिन पनि वाइफाई आएन भने युट्युबमा गएर हेर्ने ठाउँ मैले अस्ति बनाएको थिएँ, तपाईँले थाहा पाउनु भयो कि भएन होइन? त्यहाँ तपाईँको भिडियो हालिदिएको हुन्छु मैले, हेर्न सक्नुहुन्छ। यो हिजो पढाएको होइन कार्डिनालिटी भनेको, अलि अगाडि पढाएको। हे अब हेर्ने है, मैले यहाँ लेखेको छु समर्पण, यहाँ हेर्ने, यो यन र मैले यहाँ ए लेखेँ भनेको यसको मिनिङ के हो? ए को सेटमा कतिवटा मेम्बर छ भनेर सोधेको यसले। समर्पणजी बुझ्नुभयो?
Yes.
अगाडिको यनले के बुझाउँछ भनेको how many members are there in A, एमा कतिवटा मेम्बर छ। अब यो क्वेसनमा एनए सोध्यो भने कति लेख्नुपर्छ होला? Can you guess? यहाँ मैले एनए कति हुन्छ सोधेँ, यो भेन डायग्राममा भने कति हुन्छ होला?
1 2 1 2 3 4 4।
फोर होइन नि। अब हेर्ने तपाईँलाई मैले अर्को बुझाएँ ल यहाँ। अब यहाँ हेर्नुहोस् है, ए को सर्कल भनेको त यो हो, ए को सर्कल यो पुरै हो, यहाँदेखि यहाँसम्म पुरै ए को सर्कल हो, यो त ए को सर्कल हो। अब ए को सर्कलमा कतिवटा छ को मिनिङ चाहिँ एमा कतिवटा छ भन्ने मिनिङ हो। अब एमा कतिवटा हुन्छ हेर्नुहोस् है, 1 2 3 4 5 6 7, जम्मा 7वटा इलिमेन्ट छ भन्ने बुझिन्छ।
2 3 4 5 6 7।
अब एनबीमा कति छ त्यसो भए?
एन्ड बीमा 1 1 2 3 4 5 6 7।
7।
7। अझै एउटा ट्राई गरौँ है। ए इन्टरसेक्सन बीमा कतिवटा छ त्यसो भए?
1 2 3 14।
ए इन्टरसेक्सन बीमा, ए इन्टरसेक्सन बी भने कुन हो?
3।
यो पार्ट होइन र?
3 3 3।
इन्टरसेक्सन पार्ट भनेको यो हो, त्यस कारणले 3 हो। याद गर्नुहोस् है, यो सर्कलले ए बुझाउँछ, यतापट्टिको सर्कलले बी बुझाउँछ, यो बिचकोले इन्टरसेक्सन बुझाउँछ। युनियनको मिनिङ यो दुइटै सर्कल हो, कम्प्लिमेन्टको मिनिङ बाहिरको हो है। यसरी बुझ्नुहोस्। अब यसमा यति निकाल्नुहोस् and you will send me, यसलाई पठाउनु होला है। सबैले सारी भ्याउनु भयो?
No sir.
ल सार्नुहोस् है, I will wait few minutes. Samirji,
This is
हजुर sir.
this is homework for you.
This is class homework.
ल सार्नुहोस्। हजुर,
This is class homework.
यो होमवर्क, यो this is homework for you. यो होमवर्क हो, सार्नुहोस्। समीरजी
हजुर सर।
तपाईँ क्लिक गर्नुभयो?
यस।
ओके ठिक छ, एकछिन पाउनुहोस्, यो सार्नु दिनुहोस् अनि तपाईँ सो गर्नुहोस् है। मैले भन्छु अनि मात्रै सो गर्नुहोस् है।
Yes. Yes.
सबैले सार्नुभयो? सबैले एभ्रीबडी कम्प्लिटेड हो?
Yes, sir.
तपाईँले सार्नुभयो?
Yes, sir.
ल ठिक छ। अब यसलाई मैले स्टप सेयरिङ गरिदिन्छु। ओके ओके ओके, समीरजी सेयर गर्नुहोस्। समीर।
हजुर सर।
अलिक ठुलो बनाउनुहोस् यसलाई। अलिकति भेन डायग्राम काटियो। ओके ठिक छ। सबैले देख्नु भएको छ? सबैजनाले देख्दै हुनुहुन्छ?
Yes sir.
Okay, अब हेर्नुहोस् त्यहाँ के सोधेको छ। यहाँ नम्बर एमा के छ हेर्नुहोस् त।
यो
सबैले भन्नुहोस् यो के हो? यो
Not seeing clearly.
NP हो त्यो। क्लियर देखिया छैन?
No. Okay, now.
Can you see? अब देख्नुहुन्छ?
Yes, Yes.
Okay, यो फर्स्टमा देखेको के छ एमा पढ्नुहोस् त।
N bracket P bracket.
यसको मिनिङ के हो? What is the meaning of this NP? के होला भन्नुहोस् त?
NP NP.
NP को मिनिङ के हो? What is the meaning?
Cardinal number of P.
Yes, cardinal number of P. मैले चाहिँ तपाईँले नाम भन्नुभयो है, मैले त मिनिङ सोधेँ। ठिक छ, त्यहाँ पनि यसको मिनिङ चाहिँ पीमा कतिवटा मेम्बर छ भनेर सोधेको हो कि होइन यो एनपी भनेको?
Yes.
अब भन्नुहोस् कतिवटा छ पीमा, कतिवटा इलिमेन्ट छ? How many elements are there?
2.
के हो?
1, 2, 3, 4.
यस, यसको फर्स्टको एनपी को एन्सर 4 हो।
4.
त्यसपछि बीमा के छ हेर्नुहोस् त त्यहाँ।
Bima NQ.
NQ. अब क्यूमा कतिवटा इलिमेन्ट छ?
1, 2, 3, 4, 5.
5, करेक्ट। अब यहाँ अर्कोमा के छ हेर्नुहोस् है, एनयु। अब एनयु को मिनिङ के? What is the meaning of NU? Samir. Samir.
NU भने त्यो युनिभर्सलमा कतिवटा नम्बर छ।
Yes Samir.
Yes sir.
Venn डायग्रामलाई मात्र सो गर्नुहोस्, जुम गरेर भेन डायग्राममा देख्ने बनाउनुहोस् त। ओके ओके ओके, भयो। सबैले देखाएको छ?
Yes.
Sir तपाईँको
okay, अब हेर्नुहोस्, अब हेर्नुहोस् है। अब यो यु भनेको हामीले यु यहाँ लेख्ने बानी गरेका छौँ है। यो यु को मिनिङ चाहिँ यो बक्सभित्र जतिवटा छ सबैलाई युले बुझाउँछ। यो बक्सभित्रको, यो बक्सभित्र भएको सबै यु हो। त्यसो भए एनयु भने कति हुन्छ? अब हेर्नुहोस् है, गर्नुहोस् त त्यो बक्सभित्र कतिवटा छ अब यो बक्स पुरैभित्र?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
10.
यस, एनयु को मिनिङ 10 हो है।
10 sir.
एनयु को मिनिङ चाहिँ 10 हो। समीर जुम गरेर हो र?
10.
छैन सर, हल्लिएकै हल्का।
ए ल छोड्नु त्यसलाई। अब अर्कोमा जाउँ। अब क्वेसन देखाउनुहोस्, सार्नुहोस् न त्यसलाई, जुम आउट गर्नु पर्दैन, सार्नुहोस् न मात्र त्यसलाई। ओके ओके ओके, भयो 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 भयो। अब हेर्नुहोस् है, थर्डमा के, फोर्थमा के छ?
N P U R bracket.
N You होइन, युनियन पढ्ने है त्यसलाई। N cardinality of P union R, A P union R, P union R. अब यसलाई भेन डायग्राम हेर्नुहोस्, पी युनियन are को मिनिङ के हो?
P union are को मिनिङ के हो? पी युनियन are
यो दुइटैमा भएको नम्बर।
हो, पी र आर दुवैमा भएको नम्बर, पी र आर दुवैमा भएको नम्बर है।
यो दुइटैमा भएको।
अब कतिवटा छ let's see.
Sir screen सार्ने हो?
Amirji, तपाईँ मोबाइलमा हो कि ल्यापटपमा हो?
मोबाइलमा।
मोबाइलमा त सजिलो छ, फोटो सारे जस्तो सार्नुहोस् न। ओके भयो। पी युनियन क्यू है, अगाडि आर लेखेको छ, त्यो आर गल्ती छ है। पी युनियन क्यू हुनुपर्छ, यसमा यस्तो हुनुपर्छ, पी युनियन क्यू यस्तो चाहिँ हुनुपर्छ। अब हेर्नुहोस् त, यसको पी युनियन क्यू को मिनिङ चाहिँ पीमा कतिवटा छ, आर, पी र आर दुवै सर्कलमा कतिवटा छ भनेर सोधेको हो। ल काउन्ट गर्नुहोस् कतिवटा छ।
7।
6 7।
1 2 3 4 5 6 7, यसको आन्सर 7 भयो। अब थाहा पाउनुभयो कसरी यो थाहा लेख्ने भनेर? सबैले थाहा पाउनुभयो? थाहा पाउनु भयो कि भएन? यो फिगर सबैले सार्नुहोस् त, यो भेन डायग्राम सबैले सार्नुहोस्। अब एभ्रीबडी कपी it. हामीसँग 4 मिनट टाइम बाँकी छ है, फिगर छिटो सार्नुहोस्। अनि सारिसकेपछि मैले सारेँ भन्नु होला। Copy this Venn diagram.
Sir मैले सारे।
गुड, अरूले पनि सार्नुहोस् फटाफट है, छिटो भेन डायग्राम छिटो बनाइहाल्नुहोस्।
सर सारे।
गुड, अब कसले सार्न बाँकी रह्यो?
मैले सारेँ।
कसले सार्न बाँकी रह्यो? सार्नुभयो? Everybody copied?
Yes sir.
Okay Samir, Question निकाल्नुहोस् अब।
Yes, sir.
ओके भयो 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 भयो, यति नै। अब सबैले के गर्नु होला भनेको नि, यो क्वेसन सार्नु होला है। यहाँ एचसम्म छ, यो क्वेसन सबैले सार्नुहोस्। अनि यसमा के मिलाउनुहोस् भनेको नि, एउटा यहाँ मिलाउनुहोस् यसलाई। यो आर होइन, यो चाहिँ क्यू हो है, यो यसलाई क्यू लेख्नुहोस्। हामीसँग भेन डायग्राममा आर छैन। कपी गर्नुभयो समीर? समीरजी
हजुर सर।
तपाईँले योभन्दा पछाडिको क्वेसन चाहिँ फोटो खिच्नु भएको छ कि छैन?
खिचेको छ सर।
पुरै वर्ड प्रब्लमको?
अँ।
ठिक छ, आज हुँदैन होला, भोलि will discuss tomorrow. हेरौँ आज पनि कति भ्याइन्छ। ठिक छ, सबैले सार्नुभयो?
Yes, sir.
सबैले सार्नुभयो है?
No no no.
सबैले सार्नुहोस् है, सबैले सार्नुहोस्।
सर।
यस
सर, यो एफ नम्बरको ओ लेखा हो मुनि, एन को मुनि ओ लेखा हो।
हो। तपाईँले H2O कहिले लेख्न जान्नु भएको छ साइन्समा?
हजुर।
H2O लेख्न जान्नु भएको छ कि छैन तपाईँले? अब हेर्नुहोस् है, त्यो कस्तो यस म बुझाइदिन्छु है।
नो सर।
त्यो भनेको पहिला एन लेख्नुहोस् है, अनि एनको मुनि सानो जिरो लेख्नुहोस्, अनि ब्राकेट लेख्नुहोस् र पी लेख्नुहोस्। यसको मिनिङ त्यो हो है। यसले के बुझाउँछ? Cardinality of only P, P को मात्रै एलिमेन्ट कति छ भनेर सोधेको यसको।
ट्राई गर्नुहोस्, भएन भने भोलि हामी डिस्कस गर्छौँ यसको। ट्राई चाहिँ गर्नुहोस् है। कपी हो, सबैले कपी गर्यो?
Yes, sir.
Okay, सबैले कपी गर्नुहोस्। We do have less than 1 minute, एक मिनटभन्दा कम टाइम छ है। अब ब्रेक हुन्छ यो आफै। त्यसपछि टुमोरो will discuss, यसको वर्ड प्रब्लमहरू पनि हुन्छ, हामी एक दुईवटा डिस्कस गर्छौँ। सो समीरजी।
हजुर सर।
यसको वर्ड प्रब्लमहरू निकालिरहनुहोस् है। Tomorrow will discuss that question. Okay everybody, thank you for joining the class. Bye, see you.
Bye bye sir.
Bye bye, sir.
Bye.
Komal sir. यो पनि तपाईँलाई फेसबुकमा